यत्रा क्रान्तिकारी गीतहरू, यत्रो जनयुद्ध गरेर आएका, जनयुद्धमा लडेका ती सपुतहरू आज खाडी मुलुक कतारमा काम गर्न बाध्य छन्। यिनीहरूलाई अब यही देशमा फेरि पनि विदेशै जानका लागि काम गर्ने हो भने अब हुँदैन। आर्थिक पोलिसीहरू भए, स्वास्थ्य पोलिसी, शिक्षा पोलिसी, हरेक किसिमका पोलिसी मात्र होइन, राजनीतिक व्यवस्था मात्र होइन, हरेक किसिमका छोटे राजा प्रवृत्ति र भ्रष्टाचारको अन्त्य गरी नेपालमै सुन्दर, शान्त र समृद्ध नेपाल बनाउनका लागि यो अभियान सुरु भएको छ। तपाईँ यो अभियानको भागीदार सदस्य बन्नुहोस्, जहाँ ठाउँ ठाउँबाट उठ्नुहोस्, एकजुट बनाऊ, हामीले चाहेको नेपाल बनाऊ, हामी यति भन्छौँ। र आज हामीले कुरा गर्न खोजिरहेको कुरा के छ भने बेरुजो भनेको के हो त? चालु खर्च भनेको के हो? बेरुजो भनेको के हो? अन्य खर्च भनेको के हो? बेरुजो भनेको हामीले प्रत्येक बजेटहरू बनाउँदाखेरि, प्रत्येक बजेटमा हामीले कुराकानी गर्दाखेरि हामीले बेरुजो भनेको के हो भन्ने कुरा बेला बेला बेरुजोमाथि टाइटल लेखिराखेका हुन्छ। तर बेरुजो वास्तवमा के हो? बेरुजो भनेको हिसाब, जस्तै एउटा बजेट आयो, जस्तै 1 लाख रुपैयाँ आयो, 1 लाख रुपैयाँ आइदियो भने त्यो 1 लाख रुपैयाँ जस्तै बजेट आयो भने मानौ तपाईँको घरमा 1 लाख रुपैयाँ आयो, 1 लाख रुपैयाँ तपाईँको घरमा आयो भने तपाईँले 1 लाख रुपैयाँलाई तीनवटा भागमा बाँड्नुहुन्छ। पहिलो केमा चालु खर्च भनेर बाँड्नुहुन्छ। मलाई कतै तपाईँको लत्ता कपडा खानेकुरा यताउति किन्ने भनेर त्यतातिर बाँड्नुहुन्छ। त्यस पछाडि तपाईँले अरू के गर्नुहुन्छ? त्यस पछाडि खर्चलाई पुँजीगत खर्चमा बाँड्नुहुन्छ। होइन, अलिकति घर सानो छ, अलि ढलान सलान हालौँ, इट्टा सिट्टा लगाएर अगाडि के गार्डन सार्डन बनाऊ भनेर एउटा त्यसमा खर्च गर्नुहुन्छ। अनि अर्को कुरा गर्छ वित्तीय खर्च गर्नुहुन्छ। कतै फाइनेन्सबाट ब्याङ्कबाट ऋण ल्याउनु भएको छ भने त्यसको ब्याज स्याज तिरौँ भनेर तपाईँले त्यतातिर खर्च गर्नुपर्छ। जम्मा तीन प्रकारका खर्च हुन्छन्। ती तीन प्रकारका खर्चभन्दा बाहिर रहेको खर्च भनेको बेरुजो हो। हिसाब किताब बिनाको खर्च, नियम विपरीत, नीति विपरीत गरिएको खर्च। यानि कि तपाईँले 100 रुपियाँ दिनुभयो, यहाँ जुम गर्नु होला साथी, तपाईँले 100 रुपियाँ दिनुभयो, 100 रुपियाँ तपाईँले तपाईँको एकजना छोरालाई दिनुभयो, 100 रुपियाँ दिएर 100 रुपियाँको बजारबाट सामान किनेर ल्याएर आइज भन्नुभयो, छोराले 100 रुपियाँ लगेर गयो, तर बजारबाट फर्किँदाखेरि उसले 100 रुपियाँ सट्टाको सामान खै भनेर तपाईँले क्वेसन गर्नुभयो छोरालाई, तर त्यो छोराले 100 रुपियाँ फिर्ता ल्याएन, न त सामान ल्यायो न त 100 रुपियाँ ल्यायो। तपाईँले सोध्नुभयो छोरा त्यो 100 रुपियाँ कहाँ फालिस भनेर भन्दाखेरि बाबा मैले के गरेँ मलाई नै थाहा छैन, 100 रुपियाँ मैले खर्च गरेँ, हराएँ या के गरेँ खर्च गरिसक्यो, तर त्यसको हिसाब किताब छैन भने त्यो भनेको बेरुजो। बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। अब यसलाई भ्रष्टाचार नभन्नुहुन्छ अख्तियारले, किनकि पार्टीका झोले चम्टे तथा भरौटे कार्यकर्ताहरू नियुक्ति गरेका छन्, तिनीहरूले यसलाई बेरुजोलाई भ्रष्टाचार नभन् भन्छ। नेपालमा 6 खर्बको बेरुजो छ, 6 खर्ब आर्थिक बजेट। यसरी तपाईँको हरेक गाउँपालिकामा करोडभन्दा बढी रकमको हिनामिना यसरी गरिएको छ। अर्को कुरा भनेको तलब साउनको महिनामा दिनुपर्ने, साउनको महिनामा तलब दिनुपर्नेलाई असोजको महिनामा तलब दिएको रकमलाई पनि बेरुजो भन्छ। अग्रिममा तलब दिन मिल्दैन, नीति अनुसार कुनै पनि कर्मचारीलाई अगाडि दिन मिल्दैन। यसरी मात्र गरेको रकम भनेको बेरुजो, यो एक प्रकारको भ्रष्टाचार हो। त्यसपछि चालु खर्च भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हाम्रोमा जम्मा खर्च तीन प्रकारका हुन्छन्, यहाँ देखाउनु होला साथी। चालु खर्च हुन्छ, पुँजीगत खर्च हुन्छ, वित्तीय खर्च हुन्छ। चालु खर्च भनेको के हो भने कर्मचारी र जनप्रतिनिधिको तलब, भत्ता, खाजा, पेट्रोल, गाडी, भोज, घुमघाम, मस्ती, सिनेमा, यस्ता यस्ता जो खर्च गर्छन्, जो एउटा पनि त्यो खर्चले के गर्छ, एउटा खर्चले पनि तपाईँको के गर्छ, यो गाउँपालिकाको विकास नै हुँदैन। न सडक बन्छ, न तपाईँको आएर ढलान बन्छ, न अगाडिको के गर्छ, सिर्फ यो मोज एन्ड मस्ती खर्च भन्छ, यो खर्च हो, यसलाई भन्छ चालु खर्च। आज यदि 52 करोड बजेट छ कुनै गाउँपालिकाको भने करिब करिब 40 करोड बजेट त यसमा खर्च गरेका छन्। आज हरेक गाउँपालिकाका जनप्रतिनिधिहरूले एक दुईवटा बाहेक हरेक गाउँपालिका जनप्रतिनिधिहरू नेपालका सबैभन्दा महँगा महँगा गाडी चढ्छन्, पेट्रोल हाल्छन्, डिजेल हाल्छन्, घुम्छन्, काहीँ हुँदा हुँदा त सरकारी गाडीको दुरुपयोग गरेर गर्लफ्रेन्ड लगेर पनि जान्छन्। यो अवस्थामा गाउँपालिकामा जनताको पैसालाई मस्ती गरिरहेका छन्, यो देशमा लुटिरहेका छन्। अब यी लुटतन्त्रका विरुद्धमा अब नागरिक आएनौँ, अब नागरिक हामी उठेनौँ भने हामी भेडा हो, भेडालाई जे गरे पनि हुन्छ, काटे पनि हुन्छ, मारे पनि हुन्छ, फाले पनि हुन्छ भनेर बुझ्नुपर्छ। जस्तै उदाहरणका लागि तपाईँले 100 रुपैयाँ तपाईँको एकजना मान्छेलाई दिनुभयो, ल 100 रुपैयाँ त विकास गर भनेर दिनुभयो अथवा 1 लाख रुपैयाँ दिनुभयो, तर त्यसलाई 1 लाख रुपियाँ कहाँ ल्याइस् भनेर मैले तलब खाएँ, मैले घुमेँ, मैले मस्ती गरेँ, मैले मोज गरेँ भनेर गर्छ भने त्यो रकम भनेको चालु खर्च हो। यो चालु खर्च भनेको एउटा पनि विकास हुँदैन, यो सिर्फ मस्ती खर्च हो।
यो खर्चले मात्र नगरपालिका गाउँपालिकामा जानुस् त करोडभन्दा तल छैन, लाखमा त कहीँ पनि छैन, करोडभन्दा तल छैन, त्यो पनि 10 करोडभन्दा तल कहीँ पनि देखिएको छैन, एकाध एक दुईवटा बाहेक 10 करोडभन्दा तल देखिएको छैन। करोडौँको खान्छन् जनप्रतिनिधि र त्यहाँका सरकारी प्रशासकीय अधिकृतहरू। हेर्नुहोला, यति धेरै मोटाएका छन् कि जनताको पैसा खाएर यिनीहरूको सम्पत्ति अब छानबिन नगर्दासम्म, यिनीहरूलाई काल कोठरीमा जेल नहाल्दासम्म जेल हाल्न यो व्यवस्थाले हुँदैन। अहिले प्रहरीलाई मुद्दा दिनुहोस् पक्रिँदैन, अख्तियारमा जानुहोस् पक्रिँदैन। यदि अख्तियार र प्रहरीले दुइटैले पक्रे पनि यिनीहरू अदालतबाट छुट्छन्। त्यो भएको हुँदा व्यवस्था परिवर्तन गरौँ, घोग्रे ठ्याक लगाएर यिनीहरूलाई जेल हालौँ, नयाँ नेपालको निर्माण गरौँ भनेर हामी रात दिन लडिरहेका छौँ। धेरै मान्छेले भन्छन् खै त भुक्छ मात्र कारवाही गर्दैन। कारवाही गर्ने अधिकार मेरो होइन, कारवाही गर्ने अधिकार अख्तियारको, कानुनको, व्यवस्थाको। व्यवस्था र कानुन दुइटै परिवर्तन गरौँ, यो देशमा बल्ल कारवाही हुन्छ। होइन भने यो व्यवस्था अनुसार कसैलाई पनि कारवाही हुँदैन। त्यसपछि अन्य खर्च भन्ने कुरा गरेका छौँ। अन्य खर्च हेर्ने हो भने खर्च जम्मा तीन प्रकारको हुन्छ, चालु खर्च, पुँजीगत खर्च र वित्तीय खर्च। चालु खर्च भनेको तलब, मोज मस्ती, भत्ता। यो पुँजीगत खर्च भनेको विकास खर्च हो, सडक बनाउनु, रोड बनाउनु, बिल्डिङ बनाउनु, यो पुँजीगत खर्च हो। अनि अर्को यो वित्तीय खर्च भनेको जस्तै तपाईँले लोन ल्याएको छ भने त्यसको इन्ट्रेस्ट ब्याज तिर्नु, त्यसपछि त्यसको ऋण तिर्नु, यसलाई वित्तीय खर्च भन्छ। तर पुँजीगत खर्च कहीँ पनि देखिँदैन, चालु खर्च। यी तीनवटा खर्चभन्दा पनि यी तीनवटा शीर्षकमा नअटाएको खर्च भनेको अन्य खर्च हो। एक हिसाबले यो मस्ती हो, यो भ्रष्टाचार हो। यो भ्रष्टाचार र मस्ती गरेको खर्च तपाईँको करोड लाखका हिसाबले ठाउँ ठाउँमा गरिरहेको, यसरी देश लुटिरहेका छन्। अब यो लुटेराका विरुद्धमा अब जाने होइन। यदि अबको हिसाबमा अब पनि यिनैलाई नै मानेर अगाडि बढाउने हो भने खाडीमा रुनुहोस्, कराउनुहोस्, बाढी आयो, पहिरोले बगायो घरै स्वाङ्ग भनेर जानु। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा तपाईँले अस्ति हेर्नुभयो नि, 6, 7, 8, 9 दिन अगाडि, एक वर्ष अगाडि पनि पहिरोले गाउँ लिन्छ भनेर तपाईँको त्यहाँ निवेदन दिँदा दिँदै सरकार सुतेर बस्यो। अग्निप्रसाद सापकोटा स्लिपिङ स्या स्या गरेर स्लिपिङ ट्याब्लेट खाएर बसे। जब पहिरो गयो त्यसपछि गोहीका आँसु पुस्नलाई त्यो गाउँपालिकामा गएका थिए। यस्तो प्रवृत्तिले गर्दा यो देश कहाँ पुग्छ? 40 करोड रुपियाँ छुट्याइएको थियो त्यो गाउँपालिका, त्यो गाउँलाई अन्तै सार्ने भनेर, तर त्यो गाउँलाई सारिएन र त्यो 40 करोड अहिले पनि फ्रिज भयो र अनि त्यो गाउँ बगेर मान्छे मरे। यही व्यवस्था, यस्तै नेता, यस्तै कुतिया मान्छेहरू यदि हुने हो भने यो देशमा तपाईँ हामीले अब क्रान्ति नगरे हुन्छ, सङ्घर्ष नगरे हुन्छ। चुप लाएर सुत्ने, खाडीमा जाने काम गर्ने, ऐया बाबै मरे भन्ने हस्पिटलले बिल महँगो ल्याउँछ, चुप लाएर तपाईँको तिर्ने, घर जग्गा बेचेर तिर्ने, सडकमा आउने, स्कुलले चर्को फी लिन्छ, ढाडै सेकिने गरेर फी लिन्छ, फी तिर्ने, खाडी जाने, अरब जाने, अनि चुप लाएर हाँसेर मेरो नेता जिन्दाबाद भन्ने कि अब परिवर्तन गर्ने? यदि परिवर्तन गर्ने हो भने अब एकजुट बन्ने, एकात बन्ने, यी भ्रष्टाचारी दलालहरूको व्यवस्था मात्र होइन, विधि शासन पद्धति सारालाई परिवर्तन गरेर देशलाई नयाँ बाटोमा अगाडि बढाउने महान अभियान हाम्रो नेपाल हामी नेपाली छ। तपाईँ जोडिनुहोस् यो देशका लागि, व्यक्तिका लागि होइन, देशको लागि, ज्ञानेन्द्र शाहीका लागि होइन, तपाईँ आफ्ना लागि, आफ्नो समाजका लागि र यो नेतृत्वका लागि जोडिनुहोस्। हामी क्रान्ति सफल पार्छौँ र एक दिन यी भ्रष्टाचारीहरूलाई 60 मैले अस्ति भने 8 लाखभन्दा बढी भ्रष्टाचारीलाई जेल हालेर श्रम कैद गरेर यिनका बाउ बाजेले आर्जेको सम्पत्ति होइन, यो भ्रष्टाचार गरेको सम्पत्तिलाई हिनामिना गरेर तपाईँको यिनलाई खोरमा जाएर यिनको सम्पत्ति ल्याउने जिम्मा हाम्रो भयो। त्यस पछाडि यिनीहरूले जिन्दगीभरि यदि कोही गाउँपालिकाको अध्यक्ष र त्यहाँको प्रशासकीय अधिकारीले पैसा श्रीमतीको नाममा राखेको छ भने श्रीमतीलाई जेल हाल्ने हो, गर्लफ्रेन्डको नाममा राखेको छ गर्लफ्रेन्डलाई जेल हाल्ने हो, मामाको नाममा राखेको छ मामालाई जेल हाल्ने हो। यहाँ कोही नाता गोता नछोडिएर जेल हाल्ने जबसम्म यो देशमा व्यवस्था हुँदैन तबसम्म मान्छे खाडीमै काम गर्छ, तबसम्म मान्छे स्वास्थ्य नपाएर मरिरहन्छ, तबसम्म मान्छे किडनी फेल भयो भने उहाँ उहाँ आँसु जारी रहन्छ, तबसम्म मान्छे पहिरो गयो, पीडित भए, आज कसैले उद्धार गरेन भनेर उहाँ उहाँ रोइरहन्छ, जबसम्म भुइँचालो गयो अहिलेसम्म राहत दिएका छैनन्। यो देश लुटिरहेका छन्। अब लुट्नेका विरुद्धमा अब पनि एकजुट हुने होइन भने हामी पशु हो, हामी भेडा हो। जनताहरू यदि साँच्चै नेपाली आमाका सपुतहरू हौ भने यो हिसाब किताब माग्नुहोस्, किनकि यो अत्याचार भयो। बाटो बनेको छैन, हेल्थ पोस्ट बनेको छैन, केही पनि बनेको छैन, सिर्फ लुट कान्छा लुट मात्रै लुटेको छ, लुटेको छ। यो पनि अब सहेर बस्ने हो भने हामी नेपाली नागरिक होइन।